नमस्कार साथीहरू, यस युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज मैले लोकसेवा आयोगको लागि एकदमै महत्त्वपूर्ण मानिने नेपालको आर्थिक अवस्थाबाट 10वटा महत्त्वपूर्ण र बारम्बार सोधिरहने प्रश्नहरू लिएर आएको छु। कृपया भिडियोलाई कति पनि स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। साथै भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। आजको भिडियो सुरु गरौँ प्रश्न नम्बर 1बाट। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा सबैभन्दा बढी कफी उत्पादन हुने जिल्ला कुन हो? Option number A Gulmi, B Syangja, C Ilam र डी झापा। प्रश्न रहेको छ, नेपालमा सबैभन्दा बढी कफी उत्पादन हुने जिल्ला कुन हो? Option number A Gulmi, B Syangja, C Ilam र डी झापा। साथीहरू, सबैभन्दा पहिला चाहिँ गुल्मी भनेको के हो भन्दाखेरि कफीको लागि एकदमै प्रसिद्ध जिल्ला अथवा प्रख्यात जिल्ला हो, प्रख्यात जिल्ला। त्यसै गरी इलाम भनेको चियाका लागि प्रख्यात, चियाका लागि प्रख्यात। र त्यसै गरी झापा चाहिँ के हो त साथीहरू? चिया बढी उत्पादन हुने हो, चिया बढी उत्पादन हुने हो भने यो स्याङ्जा के हो त? यसको सही आन्सर हो। अप्सन नम्बर बी स्याङ्जा चाहिँ के त सबैभन्दा बढी कफी उत्पादन हुने जिल्ला हो। यस प्रश्नमा चाहिँ हामीले के बुझ्नु पर्यो त साथीहरू? गुल्मी चाहिँ कफीका लागि प्रख्यात जिल्ला हो, इलाम भनेको चियाका लागि प्रख्यात जिल्ला हो भने झापा चाहिँ चिया बढी उत्पादन हुने जिल्ला हो र सबैभन्दा बढी कफी उत्पादन हुने जिल्ला चाहिँ के हो त साथीहरू? स्याङ्जा हो। त्यसैले यसको सही आन्सर के हुन्छ साथीहरू? Syangja is the correct answer. र यसै गरी अर्को प्रश्नमा जाउँ साथीहरू। प्रश्न नम्बर 2, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको जिडिपी कति रहेको छ? अप्सन नम्बर एमा रहेको छ 19 खर्ब 64 अर्ब 11 करोड। अप्सन नम्बर बीमा रहेको छ 61 खर्ब 4 अर्ब। अप्सन नम्बर सी 7 खर्ब 61 अर्ब र अप्सन नम्बर डीमा रहेको छ 61 खर्ब 7 अर्ब। साथीहरू, प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको जिडिपी कति प्रतिशत रहेको छ? जिडिपी भनेको चाहिँ हाम्रो ग्रस domestic product हो है, ग्रस डोमेस्टिक प्रडक्ट, कुल ग्राहस्थ उत्पादन भनेर भन्छ। यो चाहिँ अप्सन नम्बर एमा रहेको छ 19 खर्ब 64 अर्ब 11 करोड। अप्सन नम्बर बीमा रहेको छ 61 खर्ब 7 अर्ब। अप्सन नम्बर सीमा रहेको छ 7 खर्ब 61 अर्ब र अप्सन नम्बर डीमा रहेको छ 61 खर्ब 7 अर्ब। साथीहरू, यसको सही आन्सर के हुन्छ त? अप्सन नम्बर डी 61 खर्ब 7 अर्ब। यसको सही आन्सर चाहिँ 61 खर्ब 7 अर्ब हुन्छ। र त्यसै गरी 19 खर्ब 64 अर्ब भनेको हाम्रो 2082-83 को बजेट हो। आर्थिक वर्ष 2082-83 को बजेट चाहिँ कति हो त साथीहरू? हाम्रो 19 खर्ब 64 अर्ब 11 करोड। यसको सही आन्सर के हो त साथीहरू? Option number D is the correct answer, 61 खर्ब 7 अर्ब। साथीहरू, यसै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 3, एक गाउँ एक उत्पादन कार्यक्रम कुन देशबाट सुरुवात भएको हो? Option number A Bharat, B America, C Japan र डी चीन। साथीहरू, प्रश्न रहेको छ, एक गाउँ एक उत्पादन कार्यक्रम कुन देशबाट सुरु भएको हो? भारत, अमेरिका, जापान र चीन गरेर चारवटा अप्सनहरू दिएको छ। र यसको सही आन्सर के हुन्छ त साथीहरू? Option number C Japan. Japan चाहिँ यसको सही आन्सर हुन्छ। त्यसै गरी चीनबाट चाहिँ नेपालले चाहिँ चियाको बोट ल्याएर सारेको थियो। सबैभन्दा पहिला जङ्गबहादुर राणाले चीनबाट चियाको बोट ल्याएका थिए। र त्यसै गरी यस रोप्ने चाहिँ को थियो त भन्दाखेरि गजराज सिंह थापा। गजराज सिंह थापा चाहिँ रोप्ने थिए। र यसको सही आन्सर के हो त साथीहरू? जापान हो। जापानमा चाहिँ कहिले कहिले सुरु भयो भन्यो भने चाहिँ सन् 1979बाट चाहिँ जापानमा एक गाउँ एक उत्पादन अर्थात् ओभिओपी भन्छ, ओभिओपी के त सुरु भएको हो। र यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा औद्योगिक गणनाको सुरुवात कहिलेदेखि भयो? अप्सन नम्बर ए 2022, विक्रमसम्म 2022, option number be विक्रमसम्म 2048, option number C विक्रमसम्म 2071 र अप्सन नम्बर डी 2007।
प्रश्न के छ त साथीहरू, औद्योगिक गणनाको सुरुवात नेपालमा चाहिँ औद्योगिक गणनाको सुरुवात कहिलेदेखि भयो भनेर प्रश्न रहेको छ। विक्रम सम्वत 2022, विक्रम सम्वत 2048, विक्रम सम्वत 2071 र विक्रम सम्वत 2007। यसको सही आन्सर के हुन्छ त साथीहरू? अप्सन नम्बर ए विक्रम सम्वत 2022। विक्रम सम्वत 2022मा चाहिँ नेपालमा औद्योगिक गणनाको सुरुवात भएको थियो। र त्यसै गरी 2048 सालमा चाहिँ उद्योग वाणिज्य सङ्घको स्थापना भयो। उद्योग वाणिज्य सङ्घको स्थापना भयो। त्यसै गरी साथीहरू विक्रम सम्वत 2071मा चाहिँ के भयो त? उद्योग दिवस मनाउन सुरु गरियो। उद्योग दिवस मनाउन 2071मा उद्योग दिवस मनाउन, उद्योग दिवस कहिले त साथीहरू? 2071मा उद्योग दिवस। प्रत्येक वर्ष मङ्सिर 9मा के मनाइन्छ त? उद्योग दिवस मनाइन्छ। मङ्सिर 9मा उद्योग दिवस मनाइन्छ। र त्यसै गरी साथीहरू 2007मा चाहिँ के भयो भन्दाखेरि हाम्रो उद्योग मन्त्रालयको स्थापना भएको, उद्योग मन्त्रालयको स्थापना भएको हो, मन्त्रालयको स्थापना भएको। त्यसै गरी हामीलाई कृषि गणना चाहिँ कहिलेदेखि भयो भनेर सोध्यो भने चाहिँ विक्रम सम्वत 2018 सालबाट चाहिँ कृषि गणना सुरुवात भएको हो, कृषि गणना सुरु भएको हो। यसमा नझुक्किने होला साथीहरू। 2022बाट चाहिँ औद्योगिक गणना हो भने 2018बाट चाहिँ कृषि गणना हो। यसको सही आन्सर के हुन्छ त साथीहरू? अप्सन नम्बर ए 2022, 2022 is the correct answer. र यसमा चाहिँ यस प्रश्नमा चाहिँ नझुक्किनु होला। प्रश्न नम्बर 5मा रहेको छ, नेपालले बेलायतसँग बिपा सम्झौता कहिले गर्यो? Option number A 1983, option number B 1986, option number C 2011 र अप्सन नम्बर डी 1993। प्रश्न के सोधेको छ साथीहरू? नेपालले बेलायतसँग बिपा सम्झौता कहिले गर्यो? 1983, 1986, 2011 र 1993। सही आन्सर के हुन्छ त साथीहरू? यसको सही आन्सर चाहिँ अप्सन नम्बर डी 1993 हुन्छ। त्यसै गरी 1983 भनेको के हो भन्दाखेरि फ्रान्स भनेको फ्रान्ससँग नेपालले बिपा सम्झौता गरेको, नेपालले बिपा सम्झौता गरेको पहिलो देश फ्रान्स हो, जुन चाहिँ 1983मा गरेको थियो। त्यसै गरी 1986मा दोस्रो जर्मनीसँग बिपा सम्झौता 1986मा र 2011मा अन्तिम राष्ट्र भनेको हाम्रो भारतसँग चाहिँ 2011मा बिपा सम्झौता गरेको हो। त्यसैले यसको सही आन्सर के हो त साथीहरू? 1993 चाहिँ यसको सही आन्सर हो। नेपालले बिपा सम्झौता चाहिँ बेलायतसँग 1993मा गरेको हो। यसमा नझुक्किनु होला। यसको सही आन्सर चाहिँ अप्सन नम्बर डी। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 6, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा आउने पर्यटकको प्रतिदिन खर्च कति रहेको छ? प्रश्न एकदमै इम्पोर्टेन्ट रहेको छ, ध्यान दिएर सुन्नुहोला। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा आउने पर्यटकको प्रतिदिन खर्च कति रहेको छ भनेर प्रश्न रहेको छ। अप्सनमा रहेका छन् 40.08 डलर, 40.8 डलर, 39.8 डलर र 41.7 डलर। र यसको सही आन्सर के हुन्छ त साथीहरू? अप्सन नम्बर बी 40.8 डलर। नेपालमा आउने प्रत्येक पर्यटकले चाहिँ प्रतिदिन 40.8 डलर चाहिँ खर्च गर्ने गर्दछ। यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ, त्यसैले ध्यान दिएर टिप्नुहोला। त्यसै गरी यसको सही आन्सर के त साथीहरू? अप्सन नम्बर बी 40.8 डलर। प्रतिदिन खर्च चाहिँ 40.8 डलर रहेको छ। र त्यसै गरी नेपाल आउने पर्यटकहरू चाहिँ नेपालमा चाहिँ कति दिनसम्म बस्छन् भन्ने कुरा छ भने चाहिँ 13.3 दिनसम्म के औसतमा चाहिँ 13.3 दिनसम्म चाहिँ नेपालमा बस्ने गर्दछन्। र यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 7, नेपालमा पहिलो हवाई दुर्घटना कहिले भयो? प्रश्न एकदमै इम्पोर्टेन्ट र एकदमै राम्रो पनि छ। अप्सन नम्बर ए विक्रम सम्वत 2030, अप्सन नम्बर बी 2012, option number C 2017 र अप्सन नम्बर डी 2079।
प्रश्न के छ भन्दाखेरि नेपालमा पहिलो हवाई दुर्घटना कहिले भयो? अप्सन नम्बर ए विक्रम सम्वत 2030, बी विक्रम सम्वत 2012, सी 2017 र डी 2079। र यसको सही आन्सर के हुन्छ त साथीहरू? अप्सन नम्बर सी विक्रम सम्वत 2017। विक्रम सम्वत 2017मा नेपालमा पहिलो पटक हवाई दुर्घटना भएको थियो। र यसै गरी विक्रम सम्वत 2030मा पहिलो पटक हवाई अपहरण भएको हो, अपहरण। र यसै गरी विक्रम सम्वत 2012मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नामाकरण भएको हो, नामाकरण। र 2079 सालमा चाहिँ नेपालको सबैभन्दा ठुलो र भयानक हवाई दुर्घटना भएको थियो, जुन चाहिँ काठमाडौँबाट पोखरा जाँदै गरेको हवाईजहाज थियो। त्यो चाहिँ पोखरामा गएर दुर्घटना भएको हो भने यसमा चाहिँ जम्मा 72जना चाहिँ यात्रुको मृत्यु भएको थियो होइन, निधन भएको थियो। यो चाहिँ एकदमै नेपालको लागि एकदमै दुःखद समय थियो यति बेला। यसको सही आन्सर के हुन्छ त साथीहरू? अप्सन नम्बर सी विक्रम सम्वत 2017। र यस प्रश्नबाट चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू यति नै हो साथीहरू। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 8, एनटिभीको स्थापना कहिले भयो? Option number A Bikram Samvat 2041, option number B Bikram Samvat 2042, option number C 2054 र अप्सन नम्बर डी 2032। के छ त साथीहरू? एनटिभीको स्थापना कहिले भयो? प्रश्न नम्बर ए विक्रम सम्वत 2041, विक्रम सम्वत 2042, विक्रम सम्वत 2054 र विक्रम सम्वत 2032। साथीहरू यसमा प्रश्न एउटै भए पनि मैले चाहिँ विभिन्न प्रश्नहरूको चाहिँ अन्य यसका अलावा अन्य तीनवटा प्रश्नहरूको पनि जवाब दिने गरेको छु। यी यहाँ दिएका विभिन्न अप्सनहरू त विभिन्न प्रश्नहरूसँग सम्बन्धित रहेका छन्। यसको सही आन्सर चाहिँ अप्सन नम्बर ए विक्रम सम्वत 2041मा भएको हो। त्यसै गरी यो चाहिँ कहिले प्रसारण हुन सुरु गर्यो भन्यो भने चाहिँ विक्रम सम्वत 2042बाट प्रसारण हुन सुरु गरेको हो। 2054मा चाहिँ एफएमको सुरुवात भएको। एफएम भनेको फ्रिक्वेन्सी मोडुलेसन भनेर भन्छ, यसको फुल फर्म चाहिँ होइन। एफएम सुरुवात भएको। नेपालको पहिलो एफएम के हो भन्यो भने सगरमाथा एफएम हो। त्यसै गरी 2032मा चाहिँ के भयो त साथीहरू? एनटिसी नेपाल टेलिकमको स्थापना भएको हो। 2032 असारको महिना चाहिँ हो यो चाहिँ भएको। त्यसैले यसको सही आन्सर के त साथीहरू? अप्सन नम्बर ए विक्रम सम्वत 2041। 2041मा एनटिभीको स्थापना भएको हो भने 42बाट प्रसारण भएको हो, जसलाई चाहिँ हामीले नेपाल टेलिभिजन भनेर भन्छौँ। साथीहरू नौौँ प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा औसत बाल मृत्युदर कतिजना रहेको छ? प्रश्न एकदमै राम्रो र महत्त्वपूर्ण रहेको छ। अप्सन नम्बर ए 21 जना प्रति हजार, अप्सन नम्बर बी 28 जना प्रति हजार, अप्सन नम्बर सी 34 जना प्रति हजार र अप्सन नम्बर डी 33 जना प्रति हजार। साथीहरू प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा औसत बाल मृत्युदर कतिजना रहेको छ? 21 जना प्रति हजार, 28 जना प्रति हजार, 34 जना प्रति हजार र 33 जना प्रति हजार। र यसको सही आन्सर चाहिँ के हुन्छ त साथीहरू? अप्सन नम्बर डी 33 जना प्रति हजार। सही आन्सर चाहिँ 33 जना प्रति हजार हुन्छ। प्रति हजार एक हजारमा चाहिँ 33 जनाको मृत्यु हुने गर्दछ। र त्यसै गरी 21 जना प्रति हजार के हो त साथीहरू? 21 जना प्रति हजार भन्यो भने नवजात शिशु मृत्युदर, नवजात शिशु मृत्युदर, शिशु मृत्युदर चाहिँ 21 जना हो। त्यसै गरी 28 जना चाहिँ हाम्रो शिशु मृत्युदर हो, शिशु मृत्युदर। त्यसै गरी 34 जना चाहिँ यो अलि झुक्क्याउनको लागि मात्र दिएको हो, 34 जना चाहिँ केही पनि छैन। त्यसैले यसको सही आन्सर चाहिँ के हो त साथीहरू? अप्सन नम्बर डी 33 जना प्रति हजार, 33 जना प्रति हजार भनेको चाहिँ हाम्रो सही आन्सर रहेको छ। यसमा नझुक्किने होला साथीहरू, अलि यहाँ झुक्किने जस्तो छ यो प्रश्न। यस प्रश्नमा बुझ्नुपर्ने कुरा चाहिँ यति नै हो। र यसै गरी आजको अन्तिम अर्थात् दशौँ प्रश्न रहेको छ साथीहरू, सुदूरपश्चिम प्रदेशलाई कहिले साक्षर घोषणा गरियो? यो चाहिँ एकदमै समसामयिक विषय पनि हो। प्रश्न नम्बर 10मा के छ त साथीहरू, सुदूरपश्चिम प्रदेशलाई कहिले साक्षर घोषणा गरियो भनेर भनेको छ। 2082 असार 12, 2078 असोज 11, 2082 पौष 13 र 2079 भदौ 23। सही आन्सर के हुन्छ त साथीहरू? अप्सन नम्बर ए विक्रम सम्वत 2082 असारको 12 गते चाहिँ सुदूरपश्चिम प्रदेशलाई साक्षर घोषणा गरिएको हो। र त्यसै गरी 2078 असोज 11 गते चाहिँ के भयो त भन्दाखेरि साथीहरू, बागमती प्रदेशलाई साक्षर घोषणा गरियो। बागमती प्रदेशलाई साक्षर घोषणा गरिएको 2078 असोज 11। र 2082 पौष 13 भनेको नेपालको पाँचौँ साक्षर घोषणा भएको प्रदेश लुम्बिनी प्रदेशलाई साक्षर घोषणा गरियो 2082 पौष 13 लुम्बिनी। र त्यसै गरी 2079 भदौ 23मा चाहिँ प्रदेश नम्बर 1 अर्थात् कोशी प्रदेशलाई साक्षर घोषणा गरिएको हो। यसको सही आन्सर के हुन्छ त साथीहरू? 2082 असार 12, 2082 असार 12 चाहिँ यसको सही आन्सर हुन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो? आजको लागि चाहिँ यति नै। भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा प्रतिक्रिया दिनुहोला। तपाईँहरूलाई कस्तो कस्तो प्रश्नहरू चाहिँ, कुन कुन टपिकको प्रश्नहरू चाहिरहेको छ कमेन्टमा लेख्नुहोला। म त्यही अनुसार नै प्रश्न बनाउने प्रयास गर्नेछु। र भिडियोलाई एउटा लाइक, कमेन्ट र सेयर गर्न चाहिँ कन्जुसाइ कति पनि नगरिदिनु होला साथीहरू। मैले तपाईँको लागि एकदमै मेहनत गरेर चाहिँ यो भिडियो बनाइरहेको छु, त्यसैले सपोर्ट गरिदिनु होला। Like, comment, share, subscribe गर्न चाहिँ नबिर्सिनु होला। आजको लागि चाहिँ यति नै साथीहरू, अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।